नमस्ते सबैजनालाई, म तपाईहरुको फिरन्ते अनि मेरो फिरन्ते युट्युब च्यानलमा स्वागत छ। म आज यो वर्षको पहिलो दिन हैन बाख्रा पनि चराउन आएको छु अनि साथसाथै च्याउ उम्रिसकेछ हैन। उम्रिएर पनि अझ धेरै सल्लो च्याउहरू त नउम्रिने बेला भइसकेछ। अनि म च्याउ खोज्न आएको छु। च्याउ खोज्न आएको बेलामा अनि च्याउ पनि खोज्दैछु, बाख्रा पनि चराएको छु। अनि मैले यहाँ च्याउ भेटाइसकेको छु हैन। यहाँनिर भुइ च्याउहरू भेटाएको छु मैले यो हैन, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यो चाहिँ भुइ च्याउ हो। यस्तो राम्रो मजाको हुन्छ। भुइ च्याउ घोबाङ पनि भन्छन् यसलाई हैन। यहाँनिर यसरी उम्रेको छ है। अलिकति बर्सात नभए भएर पानी अलिकति कम उम्रिरहेछ अहिले, यो पानी अलिक कम परिरहेको भएर च्याउहरू पनि कम उम्रिरहेको छ प्युठानमा। यहाँ देख्न सक्नुहुन्छ। यसलाई घोबाङ जस्तै जस्तै भन्छन् होइन। यो भुइँ च्याउमा पर्छ, असाध्यै मिठो हुन्छ, खुब राम्रो खालको च्याउ हो। मैले चाहे यो होइन, यो पिड्यौ चाहिँ रहेनछ, भुइँ च्याउ नै रहेछ। ए यति भए पनि यहाँनिर भेटाइहालियो। यो ठाउँमा खुब राम्रो सल्लो च्याउ उम्रिन्थ्यो, अहिले चाहिँ सल्लो च्याउको सिजन गएर होला भुइँ च्याउ मात्रै भेटाएँ मैले यहाँनिर। अर्को भुइँ च्याउ चाहिँ यहाँनिर भेटाएँ मैले, यस्तो राम्रो एकदम फ्रेस वान, खुब राम्रो रहेछ। भुइँ च्याउ चाहिँ यसरी उम्रिन्छ है। यो अलिकति कुहिया रहेछ, यस्तो चाहिँ खान अलिक मिल्दैन। यतापट्टि पनि छ यहाँनिर, यो चाहिँ अलिक यो पनि कुहिया रहेछ। यस भुइँ च्याउ चाहिँ यसरी उम्रिन्छ। यो उम्रियो भने चाहिँ एकदमै धेरै मात्रामा नै उम्रिन्छ, तर यहाँ चाहिँ एउटा एउटा भेटिरहेको छ। सायद पहिला कसैले भेटे। यहाँनिर पनि यसरी माटो मुनि यसरी भेटिन्छ यो होइन। यहाँनिर यसरी खर्सिनुपर्छ अनि भेटिन्छ। यहाँनिर पनि रहेछ होइन। अनि यहाँनिर यस्तो राम्रो भेटियो यहाँनिर पनि। अब यता कतै छ भने चाहिँ अलिकति भाग देखे पनि यसरी यसरी टिप्यो भने चाहिँ ठुलो मात्रामा फेरि जमिन मुनि पनि भेटिन्छ। यस्तो झारीहरूमा चाहिँ खोर्सिनुपर्छ यसरी। अलिकति सानो भागहरू देख्यो भने चाहिँ यसरी खोर्सिने अनि यस्तो राम्रो फ्रेस वान होइन, राम्रो च्याउ चाहिँ भेटिन्छ। यस्तो झारीहरू खोर्स्यो भने चाहिँ भेटिने सम्भावना धेरै हुन्छ। जमिन मुनि छ, यस्तो जमिन मुनि पनि भेटिन्छ। र यसरी यहाँ खन्यो भने चाहिँ जमिन मुनि होइन यस्तो मजाले जमिन बाहिर नआउँदै उम्रिएको च्याउ चाहिँ भेटिन्छ। यस्तो मजाको यसरी खन्नु चाहिँ पर्छ है भुइँ च्याउलाई। भुइँ च्याउलाई अलिकति मिहिनेत गर्नुपर्छ, एकदम मेसैसँग राम्रो तरिकाले खोज्नुपर्छ। है यहाँनिर यो चाहिँ कुहिएको छ होइन, यो अलि ठिक छ, फ्रेस छ, यो खान मिल्छ, यसलाई चाहिँ लग्छु म। यस्तो यस्तो भागहरूमा घारीहरूको मुनि चाहिँ भेटिन्छ। यतातिर चाहिँ अलिकति कुइया धेरै भेटियो यहाँनिर, यस्तो राम्रो छ। अब के गर्नु भएर सबै कुइया छ यी होइन। लगेर सुकाउन चाहिँ मिल्छ, सुकाएर फेरि खानालाई चाहिँ अलि पछि खानालाई चाहिँ मिल्छ। यहाँनिर चाहिँ एउटा फ्रेस भेट्यो जस्तो लाग्छ। यो चाहिँ फ्रेस छ, राम्रो छ। यो पनि राम्रै छ, यो पनि लान्छु म। यहाँनिर है यो अलि छैन, यो पनि ठिकै छ, खाना लागेकै छ, यसलाई पनि लगेँ है म। ए यो उम्रियो भने चाहिँ एउटै एरियामा धेरै मात्रामा उम्रिन्छ। यस्तो खतरा होइन, यति धेरै यति धेरै उम्रिन्छ। उम्रिनु भने चाहिँ झट्ट उम्रिन, कता कति एक दुईवटा मात्रै उम्रिन्छ। त्यस्तो खालको च्याउ हो यो भुइँ च्याउ। यो च्याउ रतेउली, यसलाई रतेउली भन्छन्। यो पनि भुइँ च्याउमै पर्छ। यो पनि खुब मिठो खाले च्याउ हो। यो र घोबाङ च्याउहरू चाहिँ एउटै सिजनमा फल्छन्, उम्रिन्छन्। यो फेरि कालीतिल्यौ भन्छन् नि यसलाई। यो कालीतिल्यौ च्याउ हो, अलि पुरा मात्रामा चाहिँ छैन। यसलाई चाहिँ कालीतिल्यौ भन्छन्, कसैले कालीसल्यौ पनि भन्छन्। रतेउली च्याउ यस्तो हुन्छ, यस्तो रातो रातो भएको हुनाले यसलाई रतेउली भनेर भनिएको नि हो होइन। यो पनि राम्रो हुन्छ च्याउ खानको लागि। ए यस्तो हुन्छ च्याउ, रतेउली च्याउ चाहिँ यस्तो रातो रातो भएको हुनाले यसलाई चाहिँ रतेउली भनेर भनिएको। यहाँनिर छ, यहाँनिर ए कुइया रहेछ, यस्तो रातो भएको भएर रतेउली च्याउ। यो मेन प्योर भुइँच्यौ, मेन राम्रो भुइँच्यौ भने यो, यस भुइँच्यौ भने यो। ल हेर्नुहोस् है, भुइँच्यौ उम्रियो भने चाहिँ यसरी उम्रिन्छ, एकै ठाउँ होइन, यस्तो मजाले उम्रिन्छ जब उम्रियो भने चाहिँ। ए यो चाहिँ खुब राम्रो च्याउ हो, यस्तो राम्रो पोरा हुन्छ होइन, ठ्याक्क। ए ठ्याक्कै यहाँ उम्रिने बेलामा आएछु म। पहिलो साल पनि मैले यहीँ धेरै राम्रो भेटाएको थिएँ, अहिले पनि यहाँ धेरै राम्रो भेटाएँ, एकदम राम्रो छ। यसरी खदाल्यो भने चाहिँ भुइँचो भेटिन्छ कि।
यसरी खोज्दै हिँड्नुपर्छ यसको लागि चाहिँ। यस्तो राम्रो च्याउहरू चाहिँ ट्याक्क भेटिन्छ। यस्तो घारीहरूमा अल्झेर बसेको हुन्छ। यहाँ पनि खुब राम्रो भुइँच्याउ उम्रिन्थ्यो, पोहोर पनि उम्रिएको थियो, अहिले पनि ठ्याक्कै म आउने बेला उम्रिएछ। यसरी मुनि यसरी खदाल्यो भने चाहिँ यति धेरै भेटिन्छ नि भुइँच्याउ। यस्तो राम्रो सेता होइन, चेट्ट भरेको च्याउ। यस्तो मजाले भेटिन्छ, यस्तो राम्रो च्याउ है। माटो उम्काएर हैन यसरी भुइँबाट उम्रिने भए भएर चाहिँ यसलाई भुइँ च्याउ भनिएको है। कन्फ्युज नहुनु होला। यसरी माटो मुनि हैन यसरी उम्रिने, अरू चाहिँ माथि आएर उम्रिन्छ नि, मुनि आएर उम्रिन्छ। यसरी ठ्याक्क निकाल्ने हैन, यस्तो राम्रो फ्रेसको एकदम फ्रेस। यहाँ भित्र हेर्दा पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, पोराहरू परेको हैन। ए सट्ट अनि ट्याक्क यस्तो हो कि भुइँच्याउ भनेपछि चाहिँ। यहाँभित्र मुनि पनि छ, भर्खरै भर्खरै उम्रेका च्याउहरू हैन। अनि यता पनि देख्न सक्नुहुन्छ, एउटा चाहिँ ठुलो रहेछ। आहा, ए यति राम्रो यति ठुलो रहेछ। अर्को यहाँ रहेछ, अर्को फेरि यहाँनिर छ। यस्तै गर्दै यसरी खोज्नुपर्छ। यहाँनिर हेर्नुहोस्, माटो मुनि कसरी उम्रेछ। ए ए ए यसरी भेटिन्छ क्या भुइँच्याउ चाहिँ, भर्खर उम्रेका, ठुला हुनै बाँकी छ। यस्तो खालको चाहिँ एकदम मिठो हुन्छ, ठुलो भएर भन्दा पनि यो टाइपको यत्रो यत्रो टाइपकोमा चाहिँ एकदम मिठो हुन्छ यो। आहा, कस्तो राम्रो यार, ट्याक्क धेरै बुढो पनि नभएको, धेरै भर्खरको पनि नभए होइन, यत्तिको टाइपको भेट्यो भने त धेरै मिठो भुइँच्याउ त। कति कति कुरै छोडिदिनुहोस्। यो पनि सेम रहेछ, सेम सबै उस्ता उस्तै टाइपका रहेछन्। म चाहिँ फाइनल्ली भुइँच्याउ सबै टिपेर सक्यो, भेटाए पनि होइन, यति धेरै भेटाएँ। तपाईँहरू देख्न सक्नुहुन्छ है, यतिका भेटाएँ। यो पोलिथिन भरिया है, पुरै यत्रो पोलिथिन भरिया है। यति धेरै भेटाइसकेँ। अब चाहिँ म च्याउ टिप्ने काम मेरो बन्द भयो। अब चाहिँ भेटाइनँ, मतलब अब पुरा भेटाइसकेँ। अब पारी डाँडातिर हो, त्यतिर जान्छ। अलिकति ढिलो पनि भएको छ, अबेला पनि भएको छ। बाख्राहरू तल झार्नु पनि छ, घर जानुपर्ने छ, बाख्रा चराउने हो। बाख्रा मेरो पछि पछि हिँडे हिँडे गरेर चराइ छैनन्।
Thanks for watching. भिडियोलाई माया गरिदिनु होला। च्याउ लगभग 5-6 किलो छ। यसरी हात थाम्दै धोइराख मलाई। माया गरिदिनु होला। अर्ग्यानिक भिडियोहरू हेर्नु होला होइन। तपाईँहरू पनि च्याउ चिनेर खानु होला, चिनेर खोजेर खानु होला। भुइँ च्याउहरूलाई चाहिँ चिनेर लाने अनि प्लस खरानीमा बोइल गर्नु होला। त्यसले गर्दा कीटाणु किराहरू विषादीहरू चाहिँ नष्ट हुन्छ खरानीको कारणले होइन। अनि खानु होला भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching. नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है हजुर।